कानुनको अधिवक्ता त्यो क्षेत्रबाट एकैचोटि राजनीतिमा आउँदाखेरिको महसुस कस्तो भइरहेछ?
यो देशको आवश्यकता हो। अहिलेको युवा पिँढीहरूको आवश्यकतालाई सम्बोधन गर्नका लागि हामीले
हिजोको जनकपुरको माहौल र आज बालेन शाह दमकमा आउँदाको माहौललाई कसरी लिनुभएको छ?
यो माहौललाई हामीले अत्यन्तै विचार गर्नुपर्छ।
म नेपाल कम्युनिस्ट पार्टीकै एमालेको सक्रिय कार्यकर्ता थिएँ पहिले र अहिले त्यही छ। अब हामीले के गर्यो यसैले गरौँ जस्तो मेरो मनसाय छ।
क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार यज्ञमणि न्यौपाने हुनुहुन्छ र उहाँ मनोनयन दर्ता गर्न आउनुभएको छ। अलिकति ल बुवा, त्यो क्यामेरा ऊ त्यो पर्छ। यज्ञमणिजीलाई स्वागत छ।
धन्यवाद।
अहिले उम्मेदवारी मनोनयन गर्न आउनु भएको छ, कस्तो महसुस गर्नुभएको छ? तपाईँ एउटा कानुनको अधिवक्ता त्यो क्षेत्रबाट एकैचोटि राजनीतिमा आउँदाखेरिको महसुस कस्तो भइरहेछ?
यो देशको आवश्यकता हो, समयको माग हो, परिस्थितिले हामीलाई यो ठाउँमा पुर्याएको हो। नेपालको माटो, नेपालको भूगोल र नेपालवासीहरू विश्वमा गएर नेपालभाषी भएर बस्नु परेको, तर नेपाल बनाउनका लागि अवसर नै सिर्जना नभएको परिस्थितिमा युवा पुस्ताले जब अब एउटा पुरानो पुस्ताले यो राज्य सत्ता सञ्चालन गर्ने दिन हुँदैन, अब हाम्रो पुस्तालाई सञ्चालन गर्न हामी नै नेतृत्व छान्छौँ भनेर जुन किसिमको एउटा साहस देखाएर जेनजी विद्रोह भयो र त्यो सरकारलाई अपदस्थ गरियो। त्यस पश्चात अहिलेको युवा पिँढीहरूको आवश्यकतालाई सम्बोधन गर्नका लागि हामीले मनोनयन पत्र दर्ता गर्नुपर्ने आवश्यकता आम नेपाली नागरिकले महसुस गर्नुभयो र उहाँहरूकै प्रतिनिधित्वको रूपमा सार्वभौम सत्ता जनतामा निहित हुन्छ भन्ने सिद्धान्त र संविधानको कसम भावलाई सम्बोधन गर्न सक्छौँ भन्ने प्रणका साथ उम्मेदवारी दर्ता गर्न आएको हो।
हिजोको जनकपुरको माहौल र आज बालेन शाह दमकमा आउँदाको माहौललाई कसरी लिनुभएको छ?
यो माहौललाई हामीले अत्यन्तै विचार गर्नुपर्छ। नागरिकको हामीप्रतिको आशा, भरोसा र अपेक्षाको एउटा चरमता हो। यो चरमतालाई हामीले निराशा हुन नदिनका लागि नागरिकका पाउहरू हाम्रो शिरमा राखेर, नेपाल माटोको कसम खाएर हामीलाई दिएको आगामी फागुन 21 गतेको मतबाट 5 वर्षभित्र देशलाई रूपान्तरण गर्नका लागि उहाँहरूको मनको अन्तिम स्कन्दसम्म उहाँहरू हर्षित र खुसी हुनुहुन्छ। त्यसलाई 1% पनि निराशामा बदलियो भने हामीले नागरिकमाथि पाप गरेको ठहर छ, यो धरतीमाथि पाप गरेको ठहर छ, नेपाल आमामाथि पाप गरेको ठहर छ। त्यो छुट हामीलाई छैन। त्यो माहौलले हामीलाई अझै गम्भीर बनाएको छ, अझै हामीलाई चाहिँ जिम्मेवार थप बोध गराएको छ।
हस्, thank you, best of luck.
धन्यवाद।
यहाँको परिचय दिनु त।
मेरो डोरबार कार्की, मेरो वार्ड नम्बर 7 उर्लाबारी।
उर्लाबारी।
हजुर, वार्ड नम्बर 7।
उमेर कति भयो तपाईँको?
मेरो 67 वर्ष।
के के देख्नुभयो यो देशको परिवर्तन? के के देख्नु?
मैले परिवर्तन म भन्दैछु त, अब मैले म यहाँ हामीले यसै भन्दा म जागिरी कर्मचारी नेपाल सरकार न्याय सुब्बाबाट म रिटायर भएको मान्छे। अब हुँदै हुँदै पनि मेरो घर यहीँ भएको नाताले म जाने आउने गरेर मैले डिगबहादुर यो भरतमोहन अधिकारीले हामीलाई जिताएर दुईपल्ट पठायौँ। त्यसपछि डिगबहादुर लिम्बू अब होइन प्रान्तीय कुशल लिम्बू यसरी हामीले गऱ्यौँ। तर यसो हेर्दाखेरि त्यति परिवर्तन खासै भन्दा नि केही त गर्नुभयो होला तापनि भनेर अहिले म बुढै मान्छे भए पनि अलि अब अहिले घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी केही होला भन्ने मनसायले सोचेर म पनि अलिक आबद्ध भएको। म नेपाल कम्युनिस्ट पार्टीकै एमालेको सक्रिय कार्यकर्ता थिएँ पहिले र अहिले त्यही छ। अब हामीले के गर्ने यसैले गरौँ जस्तो मेरो मनसाय छ होइन। अब युवाहरूको जेन्जीहरूको यहाँहरूको जुन छ नि, मेरो छोरा पनि जेन्जी नै होला नि होइन, त्यो छ। तर अहिलेलाई चाहिँ हाम्रो यज्ञमणि न्यौपानेलाई अथवा जुनसुकै उम्मेदवार स्वतन्त्र पार्टीले केही गरौँ भन्ने मेरो मनसाय छ।
हस्, thank you.
धन्यवाद।